चुल्ठे मण्डले ल्याएर गुण्डाहरू ल्याएर तपाईको कार्यक्रम बिथोल्न पाइन्छ? मञ्चमा बसिरहेका अध्यक्षलाई गएर झम्टिन पाइन्छ? यो के हो? यो गुण्डागर्दी हो। सहदैनौँ हामी यस्ता गुण्डागर्दी। यस्ता गुण्डागर्दी पच्दैन। अब यस्ता गुण्डागर्दी गएर अब राप्रपा कब्जा गर्छु भनेर कसैले हिजो कब्जा गरेको थियो भने गर्यो होला, तर अब कब्जा गर्न सक्दैन। राप्रपा भनेको चाहिँ यो गुण्डागर्दी गर्ने चाहिँ यो स्थान हो। राप्रपा भनेका चुल्ठे कुण्डले मुण्डलेहरूको चाहिँ तपाईको चाहिँ क्रीडा गर्ने ठाउँ हो। राप्रपा भनेको यो राष्ट्रवादीहरूको एउटा पवित्र संस्था हो। चाहे त्यो संस्थापक नेता होस्, चाहे महामन्त्री होस्, चाहे उपाध्यक्ष होस्, चाहे जुनसुकै भूमिकामा बसेको नेता होस्, कुनै नेताले गुण्डागर्दी गर्ने, बल देखाउने, पाखुराको बल देखाएर तपाईको पार्टी कब्जा गर्छु भन्ने सपना देख्नु भएको छ भने त्यो तपाईको दुस्साहसलाई तपाईले आजदेखि बन्द गर्नुहोस्। राजनीतिमा कसले सत्ता प्राप्त गर्ने वा कसले पद प्राप्त गर्ने, कसले नेतृत्व गर्ने भन्ने कुरा चाहिँ आम कार्यकर्ताको विवेकद्वारा निर्धारण हुन्छ, आम कार्यकर्ताको अभिमतद्वारा निर्धारण हुन्छ। कसैले जिन्दाबाद र मुर्दाबाद भनेको आधारमा कोही पनि नेतृत्वमा चयन हुने भन्ने कुरा हुँदैन। हिजो हामीले देखेका छौँ त्यहाँनिर गणतन्त्रवादी पार्टीका थुप्रै चाहिँ युवाहरू त्यहाँनिर राप्रपाको कुनै साइनो, राप्रपाको सदस्यता पनि नलिएका, राप्रपाको कुनै सङ्गठनमा पनि नभएका, राप्रपालाई जीवनमा एकचोटि पनि भोट नदिएका, काङ्ग्रेस कम्युनिस्ट जस्ता पार्टीमा चाहिँ रहेका युवाहरू हिजो त्यहाँ हुलहुज्जत गर्न आएका छन्। किनभने अब राप्रपा बन्न थाल्यो नि त। राजेन्द्र लिङ्देनको नेतृत्वमा राप्रपाले आकार हासिल गर्न थाल्यो। जनताहरूले चाहिँ अब राज संस्था सहितको प्रजातन्त्रमा जानुपर्छ भन्न थाले, गणतन्त्र आजको लुट व्यवस्था हो भन्न थाले, आजको यो युवा बेचेर यहाँनिर नेता पाल्ने व्यवस्था रहेछ यो व्यवस्था भनेर जनताले बुझ्न थालेर राप्रपा तर्फ आकर्षित हुँदै गर्दाखेरिमा त यी सबै भ्रष्टहरूको त आज 12 बज्यो नि त। हिजो राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको अधिवेशन स्थलमा त्यहाँनिर केही गुण्डाहरू लिएर आउने केही मानिसहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीका महिला नेत्रीहरूमाथि दुर्व्यवहार गरेका छन्। के राष्ट्रिय प्रजातन्त्र पार्टीले सिकाएको संस्कार त्यो हो? महिलाहरूलाई दुर्व्यवहार गर्ने संस्कार सिकेको राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले? राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले हामी हरेक नारी पुरुष र हरेक मानिसहरूको सम्मान गर्छौँ र महिलाको अस्मिताको रक्षा गर्नु त हाम्रा निम्ति झन् हाम्रो अहम जिम्मेवारी हो। तर त्यहाँ महिलामाथि दुर्व्यवहार भएको छ, त्यहाँनिर चाहिँ हाम्रो बालवाला सांसदमाथि बोतल प्रहार भएको छ, त्यहाँनिर युवाहरूलाई धकेला धकेल गरिएको छ, घम्सा घम्सी गरिएको छ, अध्यक्ष बसिरहेको स्थानमाथि गएर अध्यक्षलाई झम्टिन खोजिएको छ, युवा संगठनका संयोजक अमित ठकुरीलाई चाहिँ हातपात गर्न खोजिएको छ। हातपात गरेर बल देखाएर राजनीतिमा चाहिँ यदि कब्जा गर्छु भनेको सोचेको हो भने फेरि के हो भनेदेखि कार्यकर्ताले ती हातपात गर्नेहरू 10 जना छन् भने 20 जना, 100 जना छन् भने 500 जना आएर तिनीहरूलाई प्रतिवाद गर्यो भने के हुन्छ? यदि उहाँहरूलाई अध्यक्ष बन्न मन छ वा नेतृत्व लिन मन छ भने कसले अस्वीकार गरेको छ? राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त प्रजातान्त्रिक पार्टी हो नि, यो कुनै कम्युनिस्ट पार्टी होइन नि। यसमा नेताको गोजीबाट चयन गर्नका निम्ति यो त प्रजातान्त्रिक पार्टी हो। यो प्रजातान्त्रिक पार्टीमा यदि राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको काठमाडौँको नेतृत्व लिन त्यो जिल्लाभरिका जुनसुकै युवाहरूले पनि सक्षम छन्, ती युवाहरूले आएर मतदानको प्रक्रियामा गएर, निर्वाचनको प्रक्रियामा गएर उम्मेदवारी दिएर मत मागे भयो नि त प्रजातान्त्रिक युवा संगठनका सदस्यहरूसँग। निर्वाचनमा गयो भने त भाइ जितिँदैन, 10 भोट पनि आउँदैन। त्यसपछि गर्ने के हो भनेर भन्दा अधिवेशनै गर्न नदिने, भाँडभैलो गर्ने र अनि एकपक्षीय 10-20 जना मान्छे बसेर घोषणा गर्ने। घोषणा गर्दा हुने भने त मलाई तपाईँहरू यहाँ 5-7 जना हुनुहुन्छ, मलाई घोषणा गरिदिनुहोस् राप्रपाको अध्यक्ष आजदेखि म घोषणा गर्छु, आजदेखि म राप्रपाको अध्यक्ष भएँ भनेर। यस्ता घोषणाबाट हुँदैन। र हिजो जुन घटना देखिएको छ त्यसले राप्रपामा शुभेच्छा राख्ने, राप्रपालाई सदीक्षा राख्ने र राप्रपा अगाडि बढोस् भन्ने आम देशभरका शुभेच्छुकहरूको चित्त दुखाएको छ, मन दुखेको छ। यसको परिणाम हिजो जसले त्यस्ता खालका गतिविधि गरे, जसले हुलहुज्जत गरे र जसले पाखुराको बल देखाएर राप्रपा पार्टीलाई कब्जा गर्छु भन्ने सोच राखेका छन्, ती मानिसहरूको आजदेखिबाट कारवाहीको प्रक्रिया सुरु हुन्छ। उम्मेदवारी दिएर कार्यकर्ताहरूमा गएर कार्यकर्ताको विश्वास लिएर आएको हो। त्यो सुविधा आज धवल शमशेर राणालाई पनि छ र आज जो जसले राजेन्द्र लिङ्देनलाई मन पराउँदैन त्यो सुविधा सबैलाई छ। उहाँहरू महाधिवेशनमा गएर राजेन्द्र लिङ्देनका विरुद्ध मोर्चाबन्दी गरेर कार्यकर्ताहरूमा गएर राजेन्द्र लिङ्देनको एक गल्ती, दुई गल्ती, तीन गल्ती भनेर देखाएर कार्यकर्ताको एउटा चाहिँ मनोबल जितेर, कार्यकर्ताको एउटा भावना जितेर उहाँहरू जितेर आउन सक्नुहुन्छ। तर उद्घाटन सत्र तपाईँले दुनियाँमा कुनै प्रजातान्त्रिक पार्टीमा देख्नु भएको छ? कार्यक्रमको बन्द सत्रमा गरिनुपर्ने छलफल, बन्द सत्रमा उठाउनु पर्ने विषय उद्घाटन सत्रमा कार्यक्रमको मुख्य अतिथि आएर आसनमा बसिरहँदाखेरिमा चुल्ठे मण्डले ल्याएर चाहिँ तपाईँको गुण्डाहरू ल्याएर तपाईँको कार्यक्रम बिथोल्न पाइन्छ? राप्रपा भनेको के यो क्लब हो? राप्रपा भनेको चाहिँ यो गुण्डागर्दी गर्ने चाहिँ यो स्थान हो? राप्रपा भनेका चुल्ठे कुण्डले मुण्डलेहरूको चाहिँ तपाईँको चाहिँ क्रीडा गर्ने ठाउँ हो? राप्रपा भनेको यो राष्ट्रवादीहरूको एउटा पवित्र संस्था हो। राष्ट्रवादीहरू बसेको पवित्र संस्थामा कुनै पनि त्यस्ता गुण्डागर्दीको प्रवृत्ति हामीलाई स्वीकार्य छैन र त्यो कुरा हिजो पनि स्पष्टसँग राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले भनिसक्नु भएको छ। यो विषय अनुशासनको विषय भएको छ र यो अनुशासनको विषयमा अनुशासन समितिले अब कारबाही प्रक्रिया अगाडि बढाएर, छानबिन प्रक्रिया अगाडि बढाएर हिजोको त्यो घटनालाई, हिजोको कार्यक्रमलाई बिथोल्ने, युवा सङ्गठनको अधिवेशनलाई बिथोल्ने र युवा सङ्गठनको अधिवेशनमा चाहिँ त गुण्डा ल्याएर चाहिँ भाँडभैलो गर्ने प्रवृत्तिको, त्यो प्रवृत्तिको अब छानबिन र कारबाहीको प्रक्रिया अगाडि बढ्छ।
जस्तो हिजो चाहिँ त्यहाँ के भयो भने ज्योति लामाको नेतृत्वमा एउटा चयन पनि भइसकेको छ र ज्योति लामाका पक्षमा त्यहाँ आन्दोलन पक्षमा चाहिँ नारा जुलुस भएका छन्। We want Jyoti Lama, Jyoti Lama जिन्दाबाद जस्ता नारा भएका छन् भने अर्को पक्षले फेरि अमित ठकुरीको नाम पनि लिएको देखिन्छ त्यहाँ।
त्यहाँ केही व्यक्तिले चाहिँ राजेन्द्र लिङ्देन मुर्दाबाद भनेको पनि हामीले सुनेका छौँ। भनेपछि के हो त, तपाईँले अमित ठकुरीलाई चाहिँ बनाउन खोज्नु भएको थियो?
होइन, हामीले यसलाई बनाउने त्यसलाई बनाउने भन्ने होइन। राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको काठमाडौँको अधिवेशन गराउनका निम्ति संयोजकका रूपमा अमित ठकुरीलाई चयन गरिएको हो। उहाँ पनि त्यो भोलि निर्वाचनको प्रक्रियामा वा कुनै प्रक्रियामा गएर अमित ठकुरी पनि आउन सक्नुहुन्छ वा अर्को प्रतिद्वन्द्वी जो कोही पनि आउन सक्नुहुन्छ। तर त्यो चिजको निर्धारण गर्ने तपाईँको हुलहुज्जत गरेर होइन। राजनीतिमा कसले सत्ता प्राप्त गर्ने वा कसले पद प्राप्त गर्ने, कसले नेतृत्व गर्ने भन्ने कुरा चाहिँ आम कार्यकर्ताको विवेकद्वारा निर्धारण हुन्छ, आम कार्यकर्ताको अभिमतद्वारा निर्धारण हुन्छ। कसैले जिन्दाबाद र मुर्दाबाद भनेको आधारमा कोही पनि नेतृत्वमा चयन हुने भन्ने कुरा हुँदैन। र हिजो जो यो राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको काठमाडौँको अध्यक्ष हुनका निम्ति जसलाई चाहना छ ती हरेक मानिसहरूका निम्ति निर्वाचन लडेर अध्यक्ष हुने सुविधा छ नि त। त्यो निर्वाचन लड्ने सुविधालाई उहाँहरूले किन उपयोग गर्नु भएन भन्दा उहाँहरूसँग जनमत छैन। उहाँहरूलाई 5 जना मान्छेले पनि भोट दिँदैनन्, उहाँलाई युवा सङ्गठनका कोही पनि युवाहरूले भोट दिनेवाला छैनन् र बन्द सत्रमा उहाँहरूका पक्षमा कोही पनि एकजना मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीमा रगत बगाएको इमान्दार कार्यकर्ता उहाँहरूका पक्षमा बोल्ने छैन। त्यो भइसकेपछि के गर्नु पर्यो? निर्वाचनमा गयो भने त भाइ जितिँदैन, 10 भोट पनि आउँदैन। त्यसपछि गर्ने के हो भनेर भन्दा अधिवेशनै गर्न नदिने, भाँडभैलो गर्ने र अनि एकपक्षीय 10-20 जना मान्छे बसेर घोषणा गर्ने। घोषणा गर्दा हुने भने त मलाई तपाईँहरू यहाँ 5-7 जना हुनुहुन्छ, मलाई घोषणा गरिदिनुहोस् राप्रपाको अध्यक्ष आजदेखि, म घोषणा गर्छु आजदेखि म राप्रपाको अध्यक्ष भएँ भनेर। यस्ता घोषणाबाट हुँदैन। र हिजो जुन घटना देखिएको छ त्यसले राप्रपामा शुभेच्छा राख्ने, राप्रपालाई सदिच्छा राख्ने र राप्रपा अगाडि बढोस् भन्ने आम देशभरका शुभेच्छुकहरूको चित्त दुखाएको छ, मन दुखेको छ। यसको परिणाम हिजो जसले त्यस्ता खालका गतिविधि गरे, जसले हुलहुज्जत गरे र जसले पाखुराको बल देखाएर राप्रपा पार्टीलाई कब्जा गर्छु भन्ने सोच राखेका छन् ती मानिसहरूको आजदेखिबाट कारवाहीको प्रक्रिया सुरु हुन्छ र ती व्यक्तिहरूलाई, ती प्रवृत्तिहरूलाई, त्यो खालको चाहिँ गतिविधिलाई जसले प्रश्रय दिएको छ, यदि राप्रपाका सिनियर नेताहरू नै हुनुहुन्छ भने पनि म राप्रपाको एउटा युवा कार्यकर्ता तपाईँहरूको अगाडि म भन्न चाहन्छु, राप्रपाले अब यस्ता गतिविधि सह्य हुँदैन। राप्रपाका आजका पुस्तालाई यस्ता गतिविधि सह्य हुँदैन। हामी यस्ता गतिविधिहरूलाई परास्त गर्छौँ, निस्तेज गर्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउँछौँ।
अब तपाईँको पार्टीमा अध्यक्षको स्वेच्छाचारी ढङ्गले हामीलाई कारवाही गरियो भन्ने त तपाईँलाई थाहा नै छ, भनिरहनु भएको छ एक पक्षले। अब त्यो उपाध्यक्षदेखि लिएर महामन्त्रीको जिम्मेवारी खोसिदिनु भएको छ, हटाइदिनु भएको छ, त्यसै गरी प्रवक्ताको जिम्मेवारी पनि हटाइदिनु भएको छ। अब हिजो जुन काम भयो, जसरी चाहिँ एउटा गतिविधि भयो, ती गतिविधि गर्ने व्यक्तिहरूलाई कारवाही गर्न सक्छ तपाईँको नेतृत्वले?
त्यसको छानबिन सुरु भइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुशासन समितिको ध्यानाकर्षण भइसकेको छ। हिजोको घटनामा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू मात्र छैनन्, त्यहाँ नेपाल प्रहरीको पनि उपस्थिति छ। नेपाल प्रहरीले त्यहाँ हुलहुजत गर्ने व्यक्तिहरूलाई चाहिँ धकेला धकेल गर्ने, महिलाहरूलाई दुर्व्यवहार गर्ने, हिजो त्यहाँ तपाईँले घटना थियो बिर्सिनु भयो होला। हिजो राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको अधिवेशन स्थलमा त्यहाँनिर केही गुन्डाहरू लिएर आउने केही मानिसहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीका महिला नेत्रीहरूमाथि दुर्व्यवहार गरेका छन्। के राष्ट्रिय प्रजातन्त्र पार्टीले सिकाएको संस्कार त्यो हो? महिलाहरूलाई दुर्व्यवहार गर्ने संस्कार सिकेको राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले? राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले हामी हरेक नारी, पुरुष र हरेक मानिसहरूको सम्मान गर्छौँ र महिलाको अस्मिताको रक्षा गर्नु त हाम्रा निम्ति झन् हाम्रो अहम जिम्मेवारी हो। तर त्यहाँ महिलामाथि दुर्व्यवहार भएको छ, त्यहाँनिर चाहिँ हाम्रो बालवाला सांसदमाथि बोतल प्रहार भएको छ, त्यहाँनिर युवाहरूलाई धकेला धकेल गरिएको छ, घम्साघम्सी गरिएको छ, अध्यक्ष बसिरहेको स्थानमाथि गएर अध्यक्षलाई झम्टिन खोजिएको छ, युवा सङ्गठनका संयोजक अमित ठकुरीलाई चाहिँ हातपात गर्न खोजिएको छ। हातपात गरेर बल देखाएर राजनीतिमा चाहिँ यदि कब्जा गर्छु भनेको सोचेको हो भने फेरि के हो भनेदेखि कार्यकर्ताले ती हातपात गर्नेहरू 10 जना छन् भने 20 जना, 100 जना छन् भने 500 जना आएर तिनीहरूलाई प्रतिवाद गर्यो भने के हुन्छ? त्यस कारणले हिंसाको कुनै पनि चाहिँ तपाईँको उपचार हुँदैन। हिंसाको उपचार भनेको कारबाही हो, हिंसाको उपचार भनेको चाहिँ अनुशासनको कारबाही हो। र म के कुरा अनुरोध गर्न चाहन्छु तपाईँको मिडियाबाट भनेर भन्दा हिजो जुन खालको गतिविधि भयो त्यो असाध्यै खेदजनक छ, त्यो असाध्यै भत्सनायोग्य छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज जे जति आम नेता कार्यकर्ता शुभेच्छुकको सद्भाव किन छ भनेर भन्दा यो एउटा राष्ट्रवादी पार्टी हो, यो एउटा देशको इतिहास, धर्म, संस्कृति, सार्वभौम सत्ता जोगाउनका निम्ति कटिबद्ध एउटा सङ्गठन हो भनेर आज हामीलाई सदिच्छा प्रकट गरेका छन्। तर त्यहाँनिर चाहिँ तपाईँका टपे, तपाईँको ट्यापे, मण्डले के मुण्डले कुण्डले आएर जसरी जुन ढङ्गबाट त्यहाँनिर गतिविधिहरू उहाँहरूले देखाउनु भएको छ त्यो चिजलाई कुनै पनि कार्यकर्ताले सहन गर्नेवाला छैनन् र त्यो कारबाहीको विषय हुन्छ। जहाँसम्म तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीले अनुशासनका अरू पनि नेताहरूलाई कारबाही गरेको विषय भन्नुभयो, त्यो हरेक दुनियाँका हरेक राजनीतिक दलमा हुन्छ। किनभने कुनै पनि राजनीतिक दलको निर्वाचित अध्यक्षलाई असहयोग गर्ने, निर्वाचित अध्यक्षको चरित्र हत्या गर्ने, निर्वाचित अध्यक्षको नेतृत्व अस्वीकार गर्ने, निर्वाचित अध्यक्षका विरुद्ध समानान्तर गतिविधि गर्ने र अध्यक्षलाई कमजोर बनाएर पार्टीमा चाहिँ के हो भने सदैव समस्या सिर्जना गरेर आफ्नो चाहिँ स्वार्थको रोटी सेक्ने एउटा प्रवृत्ति राप्रपामा लामो समयदेखि छ।
त्यो प्रवृत्तिले अब आफ्नो अन्तिम औकात देखाइरहेको छ कि, किनभने यो औकात देखाएको हो। जब तपाईँको विवेकले जित्न सकिँदैन, जब मतले जित्न सकिँदैन, जब बुद्धि विवेकले जित्न सकिँदैन, अनि त्यसपछि के हुन्छ, त्यहाँनिर बलजफती हुन्छ। र बलजफती गरेर राज्य सत्ता पनि हासिल हुँदैन, बलजफती गरेर पार्टीको सत्ता पनि हासिल हुँदैन। यी सबै जो जो त्यसमा सहभागी हुनुहुन्छ, माथिदेखि तलसम्मका नेतालाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू आत्मालोचना गर्नुहोस्, तपाईँहरू सुध्रिनुहोस्। तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा पवित्र सङ्गठनभित्र आएर जुन खालका चाहिँ गतिविधिहरू देखाउनु भएको छ, त्यसको हिसाब किताब राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले गर्छन्।
अब उहाँहरूले त एक पक्षले त हिजै नै अध्यक्ष सदस्यले कार्य समिति घोषणा पनि गरिसक्नु भएको छ, अभियान माला गरिसक्नु भएको छ, छ्यापछ्याप सामाजिक सञ्जाल फेसबुकदेखि न्युजमा आइसकेको छ। अब त्यो वैध हुँदैन, वैध हुँदैन, मान्ने हुँदैन।
हेर्नुहोस्, केही मान्छेहरूले घोषणा गरेको आधारमा वैध हुन्थ्यो भने यत्रो चाहिँ तपाईँको पद्धति किन चाहिन्थ्यो, विधान किन चाहिन्थ्यो, विधि किन चाहिन्थ्यो, निर्वाचन समिति किन चाहिन्थ्यो, निर्वाचन आयोग किन चाहिन्थ्यो? यी चाहिँदै चाहिँदैन नि। घोषणा गर्दा हुने हो भने त यदि उहाँहरूलाई अध्यक्ष बन्न मन छ वा नेतृत्व लिन मन छ भने कसले अस्वीकार गरेको छ? राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त प्रजातान्त्रिक पार्टी हो नि, यो कुनै कम्युनिस्ट पार्टी होइन नि। यसमा नेताको गोजीबाट चयन गर्नका निम्ति यो त प्रजातान्त्रिक पार्टी हो। यो प्रजातान्त्रिक पार्टीमा यदि राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको काठमाडौँको नेतृत्व लिन त्यो जिल्लाभरिका जुनसुकै युवाहरूले पनि सक्षम छन्, ती युवाहरूले आएर मतदानको प्रक्रियामा गएर, निर्वाचनको प्रक्रियामा गएर उम्मेदवारी दिएर मत मागे भयो नि त प्रजातान्त्रिक युवा सङ्गठनका सदस्यहरूसँग मत पाएर जित्यो भने त हामी हरेक मान्छेलाई नेता मान्न तयार छौँ त। तर विधि भन्ने हुँदैन, एउटा उद्घाटन सत्रमा आएर अध्यक्षको गरिमा भन्ने हुँदैन एउटा पार्टीमा। अध्यक्षलाई चाहिँ के हो भने दुर्व्यवहार गर्न पाइन्छ, नेताहरूलाई दुर्व्यवहार गर्न पाइन्छ, मञ्चमा बसिरहेका अध्यक्षलाई गएर झम्टिन पाइन्छ। यो के हो? यो गुण्डागर्दी हो। सहँदैनौँ हामी यस्ता गुण्डागर्दी, यस्ता गुण्डागर्दी पच्दैन। अब यस्ता गुण्डागर्दी गएर अब राप्रपा कब्जा गर्छु भनेर कसैले हिजो कब्जा गरेको थियो भने गर्यो होला, तर अब कब्जा गर्न सक्दैन। र राप्रपामा आज दुईवटा प्रवृत्ति छ, एउटा विचारको प्रवृत्ति, एउटा गुण्डा प्रवृत्ति। र हामी विचारको प्रवृत्तिलाई प्रतिनिधित्व गर्छौँ भने एउटा प्रवृत्ति चाहिँ गुण्डागर्दीको प्रतिनिधित्व गर्छ।
को हो त्यो गुन्डा प्रवृत्ति देखाउने को आज बताइदिनुहोस् खुलस्त।
होइन, तपाईँले घटनाक्रम देखिरहनु भएको छ। तपाईँले चाहे राप्रपाको कार्य सम्पादन समितिको बैठकमा नेता कुट्ने प्रवृत्ति होस्, चाहे हिजोको कार्यक्रममा महिलामाथि दुर्व्यवहार गर्ने, नेतामाथि हातपात गर्ने र झम्टिने प्रवृत्ति होस्, त्यो सबै प्रवृत्ति एउटै हो। जुन प्रवृत्ति विवेकसँग डराउँछ, त्यो प्रवृत्ति चेतनासँग डराउँछ, त्यो प्रवृत्ति निर्वाचनसँग, विधिसँग, पद्धतिसँग डराउँछ। जब ज्ञान समाप्त हुन्छ नि, जब चेतना समाप्त हुन्छ नि, त्यसपछि हिंसा उत्पन्न हुन्छ। हो त्यो
तपाईँले डाक्टर धवल शमशेर राणा पक्षको बिचलाई भन्नुभयो यो?
म कोही पनि व्यक्तिको नाम लिन चाहन्न। म राष्ट्रिय प्रजातन्त्र पार्टीमा इमान्दारितापूर्वक योगदान गरिरहनु भएका कुनै नेताको व्यक्तिगत नाम किटेर म कसैलाई आरोप प्रत्यारोप गर्ने पक्षमा छैन। तर जोसुकै नेता होस्, चाहे त्यो संस्थापक नेता होस्, चाहे महामन्त्री होस्, चाहे उपाध्यक्ष होस्, चाहे जुनसुकै भूमिकामा बसेको नेता होस्, कुनै नेताले गुण्डागर्दी गर्ने, बल देखाउने, पाखुराको बल देखाएर तपाईँको पार्टी कब्जा गर्छु भन्ने सपना देख्नु भएको छ भने त्यो तपाईँको दुस्साहसलाई तपाईँले आजैदेखि बन्द गर्नुहोस्। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो पञ्चायतकालमा चाहिँ तपाईँको राज्य सत्तामा बसेर राज्य सत्ताको चाहिँ तपाईँको भनौँ न सुविधा लिएर त्यसका आडमा चाहिँ मौलाएको गुण्डागर्दीले सञ्चालन गरेको राप्रपा आज छैन।
तर कुरो के छ भने सर, तपाईँ त अहिले चाहिँ संसदीय दलको पाँचौँ ठुलो दल, त्यसपछि अहिले चाहिँ व्यवस्थै परिवर्तन गर्छु भनेर चाहिँ अगाडि बढेको दल, तर एउटा जिल्ला अधिवेशन गर्दा किन गृह कार्य नगर्नु भएको? यो सम्भावित खतरा हुनसक्छ, सम्भावित यस्तो हुनसक्छ भन्ने किन तपाईँले आशंका र आकलन नगर्नु भएको के?
होइन, आशंका र आकलन थियो, त्यो प्रवृत्ति राप्रपामा छ, जुन प्रवृत्ति निर्वाचनसँग भाग्छ, छलफलसँग भाग्छ, विधिसँग भाग्छ, प्रक्रियासँग भाग्छ र मोडेबल देखाउँछ भन्ने हामीलाई ज्ञान थियो। त्यस कारणले त्यहाँ सयौँको सङ्ख्यामा प्रहरी तैनात थियो, तपाईँले देख्नु भएको थियो। भनेको त्यो प्रवृत्ति त के हो भने हामीलाई थाहा छ नि त। किनभने विचारले लड्न नसकिसकेपछि मान्छे के गर्छ भनेर भन्दा भौतिक आक्रमणमा उत्रिन्छ। हो त्यो प्रवृत्ति राप्रपामा छ र यो प्रवृत्तिले अन्तिमचोटि आफ्नो अस्तित्व जोगाउने सङ्घर्ष गरिरहेछ कि अहिले। किनभने राप्रपामा राजेन्द्र लिङ्देनको नेतृत्व आइसकेपछि राप्रपा जनताको पार्टी भएको छ, जनमुखी पार्टी भएको छ, केही सम्भ्रान्तहरूले कब्जा गरेर राखिरहेको पार्टी अब सर्वहाराको पार्टी भएको छ, निमुखाको पार्टी भएको छ र त्यो निमुखाको हातमा अब जनताको हातमा राष्ट्रिय प्रजातन्त्र पार्टी गयो। अब हामीहरूको हातमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देखाएर दलाली गर्ने अवसर अब सिद्धियो भन्ने उहाँहरूलाई लागिसकेपछि उहाँहरूले एउटा अन्तिम सङ्घर्ष के गरिरहनु भएको छ भने तैपनि राप्रपामा भाँडभैलो सिर्जना गर्न सकिन्छ कि, तैपनि राप्रपालाई पहिले जस्तै विभाजन गरेर चारवटा पाँचवटा बनाएर कार्यकर्ताहरूलाई चाहिँ विभाजित गर्न सकिन्छ कि, तैपनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमजोर बनाएर आजको गणतन्त्रका विरुद्ध बुलन्द बन्दै गरेको आवाजलाई रोक्न सकिन्छ कि भन्ने एउटा प्रवृत्ति यो राप्रपा पार्टीभित्रबाट मात्रै परिचालित छैन, यो गणतन्त्रवादीहरूद्वारा परिचालित छन्। म तपाईँलाई आज एउटा कुरा स्पष्ट भनिदिन्छु, किनभने
भनेपछि अहिले राज संस्थावादीहरू पनि गणतन्त्रको कठपुतली बन्न सफल भए, पुगे।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आकार बढाउँदै गयो। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा मात्रै पार्टी हो जसले आजको व्यवस्थाका विरुद्ध आवाज उठाएको छ र आजको व्यवस्था विरुद्ध सङ्घर्ष सुरु गरेको छ। र यो पार्टीलाई आजै सिद्धाइएन भने, यो पार्टीलाई आजै कमजोर बनाइएन, यो पार्टीलाई विभाजित छिन्न भिन्न बनाइएन भने यिनीहरूले आफ्नो व्यवस्था उपलब्ध गराउनका निम्ति, आफ्नो व्यवस्था स्थापना गर्नका निम्ति यिनीहरू सक्षम हुन्छन् र हाम्रो लुटतन्त्र, हाम्रो भ्रष्टतन्त्र, हाम्रो चाहिँ यो चाहिँ कमिसन तन्त्र सकिन्छ भन्ने डरले आजका गणतन्त्रवादी शक्तिहरूले राप्रपामा घुसपैठ गरिराखेका छन्। हिजो हामीले देखेका छौँ त्यहाँनिर गणतन्त्रवादी पार्टीका थुप्रै चाहिँ युवाहरू त्यहाँनिर राप्रपाको कुनै साइनो, राप्रपाको सदस्यता पनि नलिएका, राप्रपाको कुनै सङ्गठनमा पनि नभएका, राप्रपालाई जीवनमा एकचोटि पनि भोट नदिएका, काङ्ग्रेस कम्युनिस्ट जस्ता पार्टीमा चाहिँ रहेका युवाहरू हिजो त्यहाँ हुलहुज्जत गर्न आएका छन्। किनभने अब राप्रपा बन्न थाल्यो नि त, राजेन्द्र लिङ्देनको नेतृत्वमा राप्रपाले आकार हासिल गर्न थाल्यो, जनताहरूले चाहिँ अब राज संस्था सहितको प्रजातन्त्रमा जानुपर्छ भन्न थाले, गणतन्त्र आजको लुट व्यवस्था हो भन्न थाले, आजको यो युवा बेचेर यहाँनिर नेता पाल्ने व्यवस्था रहेछ यो व्यवस्था भनेर जनताले बुझ्न थालेर राप्रपा तर्फ आकर्षित हुँदै गर्दाखेरि मात्र यी सबै भ्रष्टहरूको त आज 12 बज्यो नि त। आज जो गणतन्त्रमा बसेर आज गणतन्त्रमा रजाइँ गरिराखेका छन्, जनताका नाममा, अधिकारका नाममा, गणतन्त्रमा यिनीहरूले आज जसरी लुटतन्त्र मचाइराखेका छन्, अब यिनीहरूलाई एउटा त्रास के भयो भने अब राप्रपा यदि बलियो भयो भने, राप्रपा सक्षम भयो भने, राप्रपाले अब जनताको मन जित्यो भने हाम्रो गणतन्त्र रहँदैन र जुन बिन्दुमा हाम्रो गणतन्त्र रहँदैन त्यो बिन्दुमा राष्ट्रवादीहरूले हामीले यो पछिल्लो 20-30 वर्षमा यो देशमाथि मचाएको लुटको बदला लिन्छन् भन्ने डर उनीहरूलाई छ नि त। त्यो भइसकेपछि राप्रपालाई बन्नै नदिने, राप्रपालाई अलिकति सग्लो भयो कि विभाजन गर्ने, राप्रपालाई अलि राम्रो हुन थाल्यो कि त्यहाँ गुन्डा छिराउने, तपाईँका विभिन्न प्रवृत्ति छिराउने र राप्रपालाई कमजोर बनाउनेहरूको यो धृष्टता हो। तर त्यो धृष्टता तोड्नका निम्ति आज राजेन्द्र लिङ्देनको नेतृत्वमा भएको राप्रपा समर्थ छ। राप्रपाले धेरैवटा चाहिँ तपाईँको चाहिँ यस अगाडिका फुटका चाहिँ जो श्रृङ्खलाहरूबाट सिकिसकेको छ। अब राप्रपा यस्ता खालका प्रवृत्तिसँग डराउने, यस्ता खालका प्रवृत्तिसँग सम्झौता गर्ने, यस्ता खालका प्रवृत्तिसँग मिल्ने भन्ने कुरा हुँदैन। राप्रपामा अब असल राष्ट्रवादी बस्ने कि चाहिँ गलत राष्ट्रवादी बस्ने भन्ने हो। अब असल राष्ट्रवादीहरूको जित नजिक छ।
तर पछिल्लो समयको घटनाक्रमलाई हेर्दा त अब राप्रपा पार्टी फुट्ने सङ्घारमा पुगिसकेको सङ्केत देखिएको छ। सबैको आकलन र आशंका पनि त्यही छ। के छ, फुट्छ होइन अब?
राष्ट्रिय प्रजातन्त्र पार्टीले फुटको त्यस्ता दुःखदायी श्रृङ्खलाहरू धेरै भोगिसकेको छ। त्यसकारणले अब राप्रपा फुट्ने सामर्थ्य राख्दैन राप्रपाले, वा भनौँ राप्रपा फुटाउने सामर्थ्य राख्दैनन्।
तर एकचोटि फाटेको दुधलाई जति मिलाउन खोजे पनि फाटिहाल्छ नि सर, कसरी मिलाउनुहुन्छ? अब त फुटको सङ्घारमा गइसक्यो, फुट्नुको विकल्प छैन जस्तो देखिन्छ त।
होइन, फुटेर फुटायो भने पनि कसले फुटाउँछ भने जसले विधि पद्धति मान्दैन, जसले यस्ता बाहुबल पाखुराका आधारमा जित छ भनेर, जित निश्चित छ भनेर सोध्छ, त्यस्ता प्रवृत्तिले फुटाउन खोज्ने हो। र त्यो फुटाउन खोज्ने प्रवृत्ति पनि अब राप्रपामा लगभग निस्तेज भइसकेको छ। किन भनेर भन्दा पहिले पहिले राप्रपामा के थियो भनेदेखि एउटा नेताले 100जना मान्छे चलाउने, अर्को नेताले 100जना मान्छे चलाउने, अर्को नेताले 100जना मान्छे चलाउने। राप्रपाका कार्यकर्ताहरू चाहिँ आफ्नो विवेक बुद्धिभन्दा पनि मेरो नेताले, फल्ना नेताले के भन्छ त्यसको पछाडि दौडिने भन्ने प्रवृत्तिका राप्रपाका कार्यकर्ता थिए। र कतिपय अवस्थामा उनीहरू जान अन्जान फुटको शिकार भएर आफ्नो राजनीतिक जीवनलाई दाउमा राखेर उनीहरू नेताको अहङ्कारका निम्ति फुट्न बाध्य भए। तर अबको दिनमा त्यस्तो कार्यकर्ता छैनन्। अहिलेका कार्यकर्ता के बुझेका छन् भने यो नेताका निम्ति राप्रपा भएका होइनन्, यो विचारका निम्ति राप्रपा भएका हुन्, यो उद्देश्यका निम्ति, यो लक्ष्यका निम्ति, सिद्धान्तका निम्ति, यो निष्ठाका निम्ति राप्रपा भएका हुन्। कुनै एउटा नेताको चाहिँ तपाईँको झोला बोक्नका निम्ति, कुनै एउटा नेताको गोठालो बन्नका निम्ति यति बेला राप्रपाका कार्यकर्ता भएका छैनन्। आजका राप्रपाका कार्यकर्ता राप्रपाले बोकेको विचारको रक्षा गर्नका निम्ति, त्यो विचार स्थापना गर्नका निम्ति राप्रपा भएका छन्। र कुनै एक दुईजना नेतालाई कसैलाई सांसद चाहियो, कसैलाई मन्त्री चाहियो, कसैलाई के पद चाहियो, कसैलाई के चाहियो, कसैलाई भागभन्डा चाहियो भन्ने आधारमा नेताका निम्ति कुनै पनि कार्यकर्ता आज सती गइँदैनन्, जानेवाला छैनन्। र राप्रपामा बरु नयाँ नेतृत्व स्थापित गर्ने, युवा नेतृत्व स्थापित गर्ने, बरु नेतृत्वमा पुस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने, नयाँ नेतृत्व ल्याउने, तर यो पार्टीलाई विभाजित नगर्ने भन्ने बुझाइ आज एकै कार्यकर्तामा छ। त्यसकारणले राप्रपाले फुटको त्यो दुर्दान्त इतिहास काटेर आइसक्यो। अब राप्रपा कुनै पनि हालतमा फुट्दैन र राप्रपा फुटाउन सक्ने चाहिँ क्षमता भएका कुनै पनि नेता आज राप्रपामा छैनन्।
अब यहाँले भनेअनुसार अब हिजो जुन चयन भएको ज्योति लामाको नेतृत्वको समितिलाई त अब मान्य हुँदैन भन्ने कुरा आयो। अब के गर्नुहुन्छ फेरि, कसरी अधिवेशन गर्नुहुन्छ फेरि? अब तपाईँहरू पेलेर जानुहुन्छ कि अथवा सबैलाई मिलाएर जानुहुन्छ, के छ अब अवस्था?
होइन, यो प्रक्रियामा जान्छ। किनभने हिजो जुन खालका गतिविधि भयो, जुन खालका घटनाक्रमहरू त्यहाँ देखिए, जुन खालका चाहिँ एउटा चाहिँ भनौँ न हिंसक गतिविधिहरू देखियो, जुन खालको चाहिँ एउटा गुण्डागर्दी देखियो, त्यो गुण्डागर्दीका बारेमा अब अनुशासन समितिले छानबिन गर्छ।
छानबिन गरेपछि त्यसका दोषी उप त्यसमा कारवाहीको प्रक्रिया अगाडि बढ्छ। र जहाँसम्म तपाईँले चाहिँ अब काठमाडौँको अधिवेशन प्रक्रिया कसरी अगाडि बढ्छ भन्नुभएको छ, त्यो कसले कसलाई चाहिँ तोक्यो भन्ने कुरालाई राप्रपाको विधि पद्धति र विधानले चिन्दैन। त्यो चाहिँ के भने एउटा गुटका एक दुईजना मान्छेहरूले अभिष्ट पुरा गर्नका निम्ति, आफ्नो अहङ्कारको तुष्टि गर्नका निम्ति आफूले आफैलाई माला लगाएर घोषणा गर्न त पाइयो, तर त्यसको वैधता अब त्यो प्रश्नै गर्नुपर्ने कुरा भएन, त्यसको वैधता नै छैन। अध्यक्षले अधिवेशन स्थगित भएको घोषणा गरेर, एउटा चाहिँ केन्द्रीय अध्यक्षले अधिवेशन स्थगित भएको घोषणा गरेर गइसकेपछि अनि तपाईँको आफू आफू गोजीमा ल्याएको कुन चाहिँ नेताले पठाएको नाम हो, त्यो चाहिँ नाम पढेको आधारमा त्यो अधिवेशन हुने भइदिया भए त्यस्तो अधिवेशन त सबै हुन्थ्यो, सबैले गर्थे होइन। अहिलेसम्म धेरै अध्यक्ष भइसकेका हुन्थे राप्रपाकै पनि। त्यस कारणले त्यसलाई हामीले मान्ने भन्ने त त्यो प्रश्न पनि हुँदैन, तर त्यसको प्रक्रियामा जान्छ। निर्वाचन समितिले फेरि अधिवेशनको चाहिँ मिति तय गर्छ र यदि कसैका जेन्युन विषय छन् भने, राम्रा विषय छन्, छलफल गर्नुपर्ने विषय छन् भने त्यो अधिवेशनको प्रक्रियामा जान्छ, छलफल हुन्छ। र कसैलाई आजको नेतृत्व मन पर्दैन, कसैलाई राजेन्द्र लिङ्देन मन पर्दैन, कसैलाई अमित ठकुरी मन पर्दैन भने पनि उहाँहरूले विकल्प लिएर आउन सक्नुहुन्छ। आम कार्यकर्ताको चाहिँ सार्वभौम कार्यकर्ताको मत लिएर जो पनि नेता बन्न सक्नुहुन्छ। तर यस्ता खालका गतिविधि देखाएर जग हँसाउने काम नगर्नका निम्ति म फेरि एकचोटि चेतावनी दिन चाहन्छु, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै कसैको पेवा होइन, कसैको प्राइभेट कम्पनी होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको हामी जस्ता हजारौँ लाखौँ युवाहरूको पौरखद्वारा चाहिँ तपाईँको आज निर्माण भइरहेको एउटा राष्ट्रवादी शक्ति हो। यो राष्ट्रवादी शक्तिलाई छिन्नभिन्न बनाउने, यो राष्ट्रवादी शक्तिलाई विवादित बनाउने छुट कसैलाई पनि छैन। त्यो छुट यदि कसैले चाहिँ त्यसलाई छुट छ भनेर त्यसलाई यदि दुरुपयोग गर्छ र राप्रपाभित्र आफ्नो भूमिकालाई दुरुपयोग गर्छ भनेर भन्दा त्यो कारवाहीको चाहिँ तपाईँको भागीदार हुन्छ र त्यस्ता मान्छेहरू राप्रपामा एक मिनेट पनि अटाउने उनीहरूले चाहिँ छुट पाउँदैनन्।
अब कसरी चल्छ तपाईँहरूको राजावादी आन्दोलन? अब राजा ल्याउने, हिन्दू राष्ट्र कायम गर्ने भन्ने आन्दोलन तपाईँहरूको पहिलेदेखि चलिराखेको छ, तर तपाईँहरूले अब बर्खा सकेपछि हामी फेरि सुचारू गर्छौँ, सडक आन्दोलनमा जान्छौँ, सत्याग्रह गर्छौँ भनिरहनु भएको छ। के छ अब त्यसको केही पूर्व तयारी छ तपाईँहरूको?
होइन, हामीसँग किन तयार नहुने? हामीले के भनेका छौँ भने आन्दोलन र सङ्गठन सँगसँगै भनेका छौँ। आन्दोलन र सङ्गठन सँगसँगै भनेको के हो भनेर भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा जीवन्त राजनीतिक दल भएकाले यसको राजनीतिक दल सञ्चालनका आफ्ना विधि पद्धति र प्रक्रियाहरू छन् र राष्ट्रिय प्रजातन्त्र पार्टी यति बेला सबै भातृ सङ्गठनहरूको अधिवेशन र सबै इकाइहरूको अधिवेशनको क्रममा जुटेको छ र जेठसम्म हामीले एउटा आन्दोलनको कार्यक्रम अगाडि बढायौँ। त्यसपछि हामी यति बेला अधिवेशनको प्रक्रियामा छौँ र यो वर्षको मङ्सिर पुससम्ममा हामीले अधिवेशनका प्रक्रियाहरू सिद्धाएर महाधिवेशनमा हामी जान्छौँ र यो हिउँद लागेपछि हामी फेरि आन्दोलनका कार्यक्रमहरू लिएर आउँछौँ। किन भनेर भन्दा सडक सङ्घर्षको कार्यक्रमहरू गर्नका निम्ति हामीले उपयुक्त वातावरण हेर्नुपर्ने हुन्छ। कसैको चाहिँ तपाईँको उक्साहटमा लागेर, कोही चाहिँ तपाईँका चैते राजावादीहरूको उक्साहटमा लागेर, कोही चाहिँ काङ्ग्रेस कम्युनिस्टमा भोट हाल्ने अनि आज चाहिँ हामीलाई राजावादी पढाउनेहरूको उक्साहटमा लागेर हामी आज बर्खाको समयमा जनतालाई दुःख दिएर हामी कुनै त्यस्ता आन्दोलनका कार्यक्रम गर्दैनौँ। तर हामीले के भनेका छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी चाहे त्यो संसदमा होस्, चाहे त्यो सडकमा होस्, चाहे त्यो सरकारमा होस्, हामी आन्दोलनकै क्रममा छौँ। हामी आजको व्यवस्थाका विरुद्धमा छौँ। हामीले चाहेको व्यवस्था सिर्जना गर्ने वा त्यसलाई स्थापित गर्ने पक्षमा छौँ र राप्रपाले आफ्नो आन्दोलन पनि आफ्नो सङ्गठन पनि अगाडि बढाउँदै लैजान्छ र यो वर्षको अन्तिमसम्ममा हामी पुनः ठुलो एउटा आन्दोलनको आँधीबेरी लिएर आउनेछौँ र यो व्यवस्था परिवर्तनका निम्ति फेरि हामी सङ्घर्ष गर्नेछौँ।
तर तपाईँहरूलाई त यो भनिसके क्या, यो त एउटा राजनीतिको रोटी सेक्ने उपाय मात्रै हो। अब राजेन्द्र लिङ्देनको नेतृत्वमा राजा आउँदैनन्। अब यो राजा ल्याउने कुनै पनि तत्त्व छैन यो देशमा। जस्तै अब जति यो पहिलोपटक जसरी चाहिँ एउटा उल्लासमय एउटा वातावरण बनेको थियो, जसरी एउटा जनताहरूले राजा ल्याउनुपर्छ भनेर आफ्नै तौर तरिकाले आइरहेका थिए, अब चाहिँ ती व्यक्तिहरू पनि ब्याक भइसकेको अवस्था छ। केही हामीले अन्तर्क्रिया पनि लिएका छौँ, उनीहरूले भन्छन् अब यी पक्षबाट कसैबाट पनि राजा आउँदैनन्, अब यसको पक्षमा हामी हिँड्दैनौँ पनि भन्ने मान्छेहरू भइसकेका छन्। के भन्नुहुन्छ?
होइन, घरमा सुतेर फेसबुक चलाएर फल्नाले राजा ल्याउँछ फल्नाले राजा ल्याउँदैन भनेर भन्न सजिलो हुन्छ कि, किनभने जसलाई सङ्घर्ष गर्नु परेको छैन, जो आफ्नो घरमा मोबाइलमा हेर्छ अनि फल्ना नेतालाई गाली गर्छ, ए फल्ना चोर भन्छ, ढिस्ना चोर भन्छ, फल्ना ल्याउँछ फल्ना ल्याउँदैन भन्छन्, ती सबै कुराहरूको कुनै औचित्य छैन। किन औचित्य छैन भनेर भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा पार्टी हो जसले आफ्नो सैद्धान्तिक रूपमा नै आफूलाई चाहिँ के भने पृथ्वीनारायण शाहलाई आदर्श मानेर हिँडेको छ, सम्वर्धनवादी विचार बोकेर हिँडेको छ र यो देशमा राज संस्थासहितको प्रजातन्त्र चाहिन्छ भन्ने कुरालाई आफ्नो विधानमा स्पष्टसँग उल्लेख गरेर हिँडेको छ। त्यो भनेको के हो भनेर भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी कसैले अनुमोदन गरिदिएर वा नगरिदिएर राजावादी हुने होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो सैद्धान्तिक रूपमा यो देशमा राजसंस्थासहितको प्रजातन्त्र चाहिन्छ भन्ने कुरामा विश्वास गर्छ र आजसम्म राप्रपा नै एउटा मात्र शक्ति हो जो राजसंस्थावादी शक्तिहरूमध्येको सबैभन्दा ठुलो र वैधानिक शक्ति हो। र यहाँ कतिपय कस्ता राजावादी छन् भनेर भन्दा म तपाईँलाई भनिदिउँ, राजावादी भन्ने आफूलाई भोट काङ्ग्रेस एमालेलाई हाल्ने अनि गाली राजावादी राप्रपालाई गर्ने। राप्रपा एउटा मात्रै राजावादी पार्टी छ जसले सङ्घीय संसदमा 14 सिट प्रतिनिधित्व गर्छ, देशका हरेक स्थानीय तह हरेक जिल्लामा आफ्नो सङ्गठन छ, हरेक भातृ सङ्गठनहरू चलायमान छन् र जनतामाझ लोकप्रिय हुँदै गइराखेको छ। र जुन नेता राप्रपाको इतिहासमै आजको नेतृत्व जति लोकप्रिय नेतृत्व राप्रपाले पाएको छैन। किन भनेर भन्दा पहिला पनि नेतृत्व गर्ने मानिसहरू हुनुहुन्थ्यो, तर उहाँहरूको के थियो चित्र भनेर भन्दा उहाँहरू पूर्व शासक, पूर्व पञ्च, पूर्व चाहिँ तपाईँका सम्भ्रान्तहरू, उहाँहरू लोकतन्त्रका पक्षमा छैनन्, जनताका पक्षमा छैनन्, मुक्तिका पक्षमा छैनन्, रूपान्तरणका पक्षमा छैनन् भन्ने खालको एउटा भाष्य आम जनतामा थियो, बौद्धिक वर्गहरूमा थियो। तर आजको नेतृत्व स्थापित भइसकेपछि यो होइन, राप्रपा भनेको त सम्भ्रान्तहरूको पार्टी होइन रहेछ, राप्रपा भनेको त हामीले भनेको जस्तो पुँजीपतिहरूको, हामीले भनेका जस्तो शासकहरूको पार्टी होइन रहेछ। राप्रपा भनेको त एउटा पूर्वको झापाकोमा चाहिँ एउटा वडाध्यक्ष भएर उदाउँदै उदाउँदै आएको एउटा लिम्बूको छोरो पो राप्रपाको अध्यक्ष भयो त। आज जसले बाहुन क्षेत्रलाई उचाले, जसले चाहिँ तपाईँका जनजातिहरूलाई उचाले, दलित महिलाहरूलाई, अल्पसङ्ख्यकहरूलाई उचालेर चाहिँ आज चाहिँ ब्राह्मणवाद लादियो यो समाजमा भनेर उचालेर आज यत्रो ठुलो विध्वंस यो देशमा सिर्जना गरे। कसले गरे त भन्दा तिनै ब्राह्मणहरूले गरे, जो कथित ब्राह्मणहरूले गरे। आज चाहिँ तपाईँको जनजातिलाई उचाल्ने, दलितलाई उचाल्ने, निमुखालाई सर्वहाराका नाममा उचाल्ने मानिसहरू तपाईँले कुनै जनजाति पृष्ठभूमिको देख्नु भएको छ? कुनै नेता जनजाति देख्नु भएको छ तपाईँले? काङ्ग्रेसको जनजाति चाहिँ तपाईँको अध्यक्ष भए देख्नु भएको छ? एमालेमा जनजाति अध्यक्ष भएको देख्नु भएको छ? माओवादी जसले दुनियाँ तामसालिङ र लिम्बुवान र खम्बुवान भनेर जनतालाई आफ्ना दाजुभाइहरूलाई साम्प्रदायिक लडाइँ लडायो, त्यसमा चाहिँ तपाईँको एउटा जनजाति अध्यक्ष देख्नु भएको छ? मधेसी पार्टीहरूमा पनि मधेसी बाहुनहरू मात्रै तपाईँको नेतृत्वमा छन् र एउटा मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टी हो जसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ एउटा जनजातिको छोरालाई अध्यक्षका रूपमा स्वीकार गरेको छ र स्थापित गरेको छ। त्यो भनेको के हो भने साँचो रूपान्तरणकारी पार्टी राप्रपा हो, साँचो रूपमा चाहिँ तपाईँको समावेशी समानुपातिकतामा विश्वास गर्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। गरिब निमुखाहरूको, अल्पसङ्ख्यकहरूको, सबै जात जाति सम्प्रदायहरूको रूपान्तरण हुनुपर्छ, उनीहरूको उत्थान हुनुपर्छ भन्ने पार्टी राप्रपा मात्रै हो। र त्यो भुइँबाट आउन सक्ने एउटा चाहिँ भुइँबाट आएको एउटा कार्यकर्तालाई पनि सर्वोच्च नेता बनाउन सक्ने सामर्थ्य राख्ने पार्टी राप्रपा मात्रै हो। र अनि आज त त्यो राप्रपा पनि लोकप्रिय हुँदै जानु, राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्देन पनि लोकप्रिय हुँदै जानु, जता जाँदा तपाईँको मठ मन्दिर जाँदा होस्, चाहे संसदमा जाँदा होस्, चाहे जिल्लामा जाँदा होस्, चाहे विदेशमा जाँदा होस्, जता जाँदा पनि राजेन्द्र लिङ्देनको लोकप्रियता बढेको देखेर चाहिँ राजेन्द्र लिङ्देनको अनुहार मन नपर्नेहरूले, राजेन्द्र लिङ्देन राप्रपाको अध्यक्ष भएको मन नपराएकाहरूले, राजेन्द्र लिङ्देनको सास पनि गनाउनेहरूले आज यो खालको चाहिँ गतिविधि गरेका छन्। र म तपाईँलाई अर्को कुरा पनि स्पष्ट पारिदिन्छु, राप्रपाभित्र एउटा प्रवृत्ति छ। त्यो प्रवृत्ति भनेको के हो भनेर भन्दा सामन्तवादी प्रवृत्ति के। राप्रपाभित्र के छ भने एउटा घरानीय प्रवृत्ति छ के, सम्भ्रान्त प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई के लाग्छ भने यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो भनेको हामीले बनाएको पार्टी हो, यो हाम्रै नियन्त्रणमा रहनुपर्छ, जीवनभरि हामीले चाहिँ खेताला जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्तालाई परिचालन गर्न पाउनुपर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्तालाई गोजामा राख्न पाउनुपर्छ भन्ने चिन्तन बोक्ने र एउटा भुइँबाट आएको एउटा लिम्बूको छोरालाई अध्यक्ष स्वीकार्न उनीहरूको अहङ्कारले दिँदैन क्या। उनीहरूको अहङ्कार यस्तो अहङ्कार छ कि उनीहरूमा एउटा सम्भ्रान्त वर्गको रगत बगिरहेको छ, शोषक वर्गको रगत बगिरहेको छ। उनीहरूले परापूर्वकालदेखिबाट उनीहरूका पुर्खा पूर्वजहरूले जसरी नेपाली जनतालाई शोषण गर्दै आएका थिए, जसरी नेपाली जनतालाई तल्लो दर्जाको एउटा नागरिक हो भनेर चाहिँ तपाईँको व्यवहार गर्दै आएका थिए, ती मानिसहरूले एउटा लिम्बूको छोरालाई अध्यक्ष मान्न सकेनन्। लिम्बूको छोराको पसिना गनायो उनीहरूलाई, उनीहरूका पर्फ्युमहरू उनीहरूलाई बास्ना आयो, तर एउटा सङ्घर्ष गर्दै आएको लिम्बूको छोराको पसिना गनायो उनीहरूलाई। आज उसलाई अध्यक्ष मान्न उनीहरूलाई अस्वीकार, उनीहरूलाई गाह्रो भयो सम्भ्रान्तहरूलाई। त्यसकारणले आजको राप्रपाभित्रको लडाइँ भनेको राप्रपाभित्र राप्रपालाई कब्जा गरिराख्ने परापूर्वकालदेखिबाट ती सम्भ्रान्तहरू र राप्रपालाई एउटा विचारको पार्टी बनाउनुपर्छ, एउटा लक्ष्यको पार्टी, एउटा रूपान्तरणकारी पार्टी, एउटा जनताको पार्टी बनाउनुपर्छ भन्ने एउटा सर्वहारा वर्गहरू जो छन् राप्रपामा, तिनीहरू बिचको लडाइँ हो, यो प्रवृत्तिको लडाइँ हो र यो अन्तिम लडाइँको एउटा अन्तिम श्रृङ्खला यति बेला चलिरहेको छ र अबको महाधिवेशनबाट हामी यस्ता प्रवृत्तिलाई समूल अन्त्य गर्छौँ।